नेपाली कांग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौं भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम ठुलो ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ। यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। कसैले पनि त्यो युनिभर्सिटीभित्र गएर तोडफोड गर्ने त धेरै परको कुरा हो। युनिभर्सिटीको हाताभित्र गएर यदि मलाई कुनै कुराको चित्त बुझेन भने त्यहाँ गएर मैले मेरो माग राख्न पाएँ, मैले सत्याग्रह गर्न पाएँ, मैले त्यहाँभित्र गएर मेरो कुरा राख्न पाएँ, तर तोडफोड गर्ने अधिकार कसैलाई छैन। त्यो युनिभर्सिटीको भिसीको, क्याम्पस चिफको कसैको कोठामा गएर तालाबन्दी गर्ने अधिकार कसैलाई पनि छैन। र म त के भन्छु भने सरकारले पनि युनिभर्सिटी प्रशासनसँग कुराकानी गरेर कसैले कहीँ ताला लगाउँछ भने घरमा गएर ताला लगाए लगाऊ, आफ्नो घरमा गएर, सार्वजनिक प्रपर्टीमा गएर ताला लगाउन पाइँदैन, ताला फुटाइदिनुपर्छ, ताला फुटाइदिनुपर्छ। कसैले गएर सार्वजनिक सम्पत्ति, युनिभर्सिटीको सम्पत्ति कहीँ गएर तोडफोड गर्छ, क्याम्पसमा जान्छ, त्यो चाहे नेविसङ्घको नाममा जाओस् चाहे अखिलको नाममा जाओस्, जसले गर्छ त्यो इन्डिभिजुअलले त्यसको दण्ड पाउनुपर्छ, उसको सम्पत्तिबाट त्यसलाई क्षतिपूर्ति गराउनुपर्छ। नेपालको राजनैतिक दलहरूको नेतृत्वसँगको यति धेरै ठुलो वितृष्णा छ, त्यो वितृष्णाको कारणले गर्दाखेरि आम रूपमा नेपालको पोलिटिकल पार्टीहरूसँगै सबै मान्छेलाई रिस उठेको छ, खास गरिकन युथहरूलाई अझ बढी रिस उठेको छ। मैले हिजो गाई जात्राको व्यङ्ग्यको विषय थियो भनेर कसले मलाई सुनाउँदै हुनुहुन्थ्यो, गाई जात्रामा के गर्यो भने समस्याको समाधान हुन्छ भन्दै गर्दा नेपालमा तिनवटा नेताहरूको अफिस बन्द गरिदियो भने नेपालको समस्याको समाधान हुन्छ भनेर भन्यो भने सुने। मैले चाहिँ व्यङ्ग्य भनेको होइन, मैले चाहिँ मेरो सभापतिको प्रेजेन्समा भनेको छु। नेपाली कांग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवा, नेकपा एमालेको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली र माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आजको दिनबाट नेपालको राजनीतिबाट हामी सन्यास लिन्छौँ भनेर भन्नुभयो भने म सबैभन्दा खुसी मान्छे हुन्छु र उहाँहरूले लिनुपर्छ भन्ने ठान्छु। मेरो एकदम एकदम ठुलो उहाँहरूप्रति रेस्पेक्ट छ। मैले फेरि उहाँहरूलाई अन्डर भ्यालु गरेर भनेको होइन, यो मेरो एकदम ठुलो ठुलो रेस्पेक्ट छ। उहाँले नेपाललाई ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। तर नेपालको राजनीति अहिले डेलिभर गर्न नसक्ने जुन ठाउँमा गएर अड्किएको छ वा तपाईँले भनेको जस्तो लार्जली वितृष्णा छ, यसको एउटा मेजर कारण भनेको नेपालको राजनीति फोहोर जमेको पोखरी जस्तो भएको छ। त्यसको कारण के हो? यस्तो कहीँ सामान्यतया कुनै पनि डेमोक्रेसीमा हुँदैन। म तपाईँहरूभन्दा यङ मान्छे हुँदै गर्दाखेरि पनि मेरो देशको सबैभन्दा ठुलो नेता शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड नै। म अहिले 50को एजमा पुग्न लागिसकेँ। यहाँ पुग्दै गर्दाखेरि पनि मेरो देशको नेता उहाँहरू नै हुने कुरा कुनै पनि डेमोक्रेसीमा यस्तो हुँदैन। यो पार्टीमाथि पहिला कन्ट्रोल, पार्टीमाथिको कन्ट्रोलबाट नेपालको पोलिटिक्समाथिको जुन कन्ट्रोल छ यो नबदलिकन, फेरि मैले बोलेको मात्र होइन, मैले कोसिस गरेको। शेरबहादुर देउवा मेरो पार्टीको सभापति हुनुहुन्छ, म आज पनि मेरो पार्टी सरकारमा छ, मैले अहिले पनि मन्त्री बन्न चाहँदै गर्दाखेरि म आनन्दले कुनै पनि मन्त्रालयको जिम्मेवारी मैले पाउन सक्छु। मैले मन्त्रालय जम्मा 9 महिना चलाएको स्वास्थ्य मन्त्रालय, मैले केही काम गर्ने कोसिस गरेँ भने म ठान्छु। अहिले पनि कुनै मन्त्रालय मैले चलाउन पाउँदै गर्दाखेरि त्यो मन्त्रालयमा के गर्ने भन्ने बारेको मसँग दृष्टिकोण राख्छु भन्ने म ठान्छु। तर म किन नगएको हो भने म मेरो पार्टी नेता शेरबहादुर देउवासँग चुनाव लडेको, मैले उहाँलाई घरमा गएर भनेर लडेको। म तपाईँसँग हार्छु मलाई थाहा छ, तर म तपाईँसँग लड्छु। किन म तपाईँसँग लड्छु भने मैले तपाईँसँग पनि लडिनँ भने त तपाईँहरूलाई बिदा गर्नुपर्छ भन्ने यत्रो चाहना छ, त्यो चाहनाको निम्ति लडाइँ गर्ने मान्छे पनि हुँदैन। रिजल्ट नआए पनि म तपाईँसँग लड्छु। म अहिले पनि मेरो प्रयास त्यसमा छ, रहन्छ। त्यो किन हो भने नेपालको राजनीतिप्रति यति धेरै ठुलो वितृष्णा हुनुको एउटा मेजर कारण भनेकै नेपालको मेन लिडरसिप चेन्ज नभएर हो। अरू पनि थुप्रै कारण छ, तर त्यो मध्येको एउटा मेजर कारण थियो भन्ने लाग्छ मलाई। कतिपय कुराहरू मैले कम्युनिकेट पनि ठिक ढङ्गले गर्न सकेको छैन। यो मेरो कन्स्टिट्युएन्सी 4 नम्बर जुन क्षेत्र भयो, यो क्षेत्रको यहाँको चाहिँ अब पूर्वाधारहरू निर्माण लगायतका कतिपय कुराहरूको सन्दर्भमा हाम्रो जस्तो खालको यो राजनीतिक र आर्थिक प्रणाली छ, त्यो प्रणालीभित्र यहाँको स्थानीयहरूले जस्तो काहीँ बाटो बनाउनु पर्यो, पुल बनाउनु पर्यो भने म यहाँको सांसद भएको हुनाले गर्दा मेरो ड्युटी भयो। उहाँहरूले मलाई रिच आउट गर्ने हुनुभयो, हामीलाई यहाँ स्रोत साधन चाहियो भनेर भन्ने हुनुभयो। म त्यसका निम्ति चाहिँ मैले पहल गर्ने भएँ, कोसिस गर्ने भएँ र त्यो तल त्यही अनुसारले भिजिबल हुने भयो, त्यो एउटा पाटो भयो। तर मेरो खास मूल काम त्यो होइन, म ल मेकर हो, होइन, म ल मेकर हो। जस्तो अहिले पार्लियामेन्टमा दुईटा तिनवटा मुख्य विधेयकहरू अहिले छलफलमा छ। र आजै एकदम एउटा कन्ट्रोभर्सियल विधेयक छ, भूमि विधेयक, होइन। म त्यो भूमि विधेयकको त्यसको मूल संशोधनकर्ता मध्ये एउटा हुँ, होइन। त्यो मेरै संशोधनमा अहिले गभर्मेन्टले एक्सेप्ट गर्यो र गरिसकेपछि मलाई के विश्वास छ भने सरकारले ल्याएको कानुनमा मैले राखेको संशोधनलाई स्वीकार गरेर त्यसलाई कानुनको पार्ट बनाउँदै गर्दा त्यसले हाम्रो एकदम प्रिसियस रिसोर्स ल्यान्डको मिसयुज हुने कुरामा ठुलो त्यसले एउटा मद्दत पुऱ्यायो। तर क्षेत्र नम्बर 4 को नागरिकको बिचमा आएर मैले त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ त्यो क्षेत्र नम्बर 4सँग मात्र रिलेटेड कुरा भएन, यो त देशसँग रिलेटेड कुरा भयो। कानुन बन्दै गर्दा यसरी बन्ने भयो, यसरी जाने कुरा भयो। अघि मैले तपाईँलाई आइटीको एक कानुनको उदाहरण दिएँ। त्यो बेलामा IT मात्रै होइन, अरू पनि थुप्रै सेक्टर्सहरूमा, कन्स्ट्रक्सनमा, टुरिज्ममा, थुप्रै सेक्टरहरूमा हामीले सुधारहरू गर्नका निम्ति आर्थिक सुधारको एउटा प्याकेजको लिडरसिप गर्ने मौका मैले पाएँ। करिब 100वटा कानुनमा हामीले संशोधन गऱ्यौँ। त्यो नेपालको इतिहासमा त्यति धेरै कानुन छोटो समयमा संशोधन भएको पहिलो पटक थियो। त्यसको लिडरसिप मैले नै गरेको हो, मेरै टिमले काम गरेको, हामीले नै गरेको, सबै गरेको हो। त्यसको इम्प्याक्टहरू देखिँदै जान्छ अब। तर त्यो अघि भनेको छ, अब क्षेत्र नम्बर 4सँग रिलेटेड भएर म कम्युनिकेसन गर्न कहाँनिर चुकेको छु भने तपाईँले पनि ठिक कुरा भन्नुभएको। अब मेरो पनि यहाँ पार्टीको साथीहरू आउनुभएको छ, पछाडि हुनुहुन्छ लोकल लेभलमा काम गर्ने साथीहरू। अब उहाँहरूलाई पनि मैले कुरा बुझाउन सकेको छैन, उहाँहरूले पनि यो कुरा तल गएर राखिदिन सक्नुभएको छैन। तलको नागरिकले पनि मैले तल गएर क्षेत्रमा गएर भन्यो भने त कहाँ हराइस् भन्नुहुन्छ मलाई। म संसदमा थिएँ, यो काम गरेर यो काम गरिरहेको थिएँ भनेर भन्दाखेरि त्यो काम छोड्न, अस्ति नै यहाँ पुलको कुरा भनेको पुलको बजेट खोइ। तल पनि के हुँदो रहेछ भने अझै पनि हामीहरू विकासको प्रारम्भिक अवस्थामा भएको हुनाले गर्दा तलको यहाँको बासिन्दाहरूलाई पनि पार्लियामेन्टमा गरिने यस्तो कुराहरू चाहिँ यो ठुल्ठुलो कुराहरू हो, यो परको कुरा हो, कानुन सानुनको कुरा छोडिदियो। हामीलाई त अहिले बजेट चाहियो, बजेट हामीले भनेको क्रियापुत्री भवनमा बजेट खोइ। अब हिजो मात्रै म यहाँ 8 नम्बर वडा र 2 नम्बर वडाको यहाँ नजिकै मन्दिरमा सप्ताह भइरहेको थियो। अब सप्ताहमा त्यहाँ म गएँ, त्यहाँको साथीहरूले मलाई राख्नुभयो, यहाँ प्रदेशको सांसदले आएर 50 लाख राख्ने भन्नुभएको छ। अब अहिले चाहिँ माइक दिइहाल्नु, ल बोलिहाल्नुहोस्, यहाँ 3 तल्ले भवन बनाउने हो, कति पैसा खोजेले पनि बोलिहाल्नुहोस् भन्नुभएको छ। पछाडिपट्टि भगवान्को आशीर्वाद छ, उहाँ बोलिहाल्नुहोस्, साथीहरू ताली बजाउनुहोस्, जय जय भन्नुहोस् भनेर सबैले जय जय भनिसक्नुभयो। माइक हातमा आइसक्यो, अब के बोल्ने के बोल्ने अब होइन हजुर म गर्छु हजुर, नपुगेको सबै ल्याउँछु भनेर आएको छु, अब भगवान्को थानमा भनेर आएको छु, पुऱ्याउनु नै पऱ्यो होइन। अब तलपट्टि अब फेरि त्यो पनि अन्यथा पनि मान्नु भएन, अब सांसद हो, जिताएर पठाउनु भएको छ, काम गर भन्नुभएको छ, कोसिस पनि गर्नु पऱ्यो। तर कम्युनिकेसन चाहिँ मैले गर्ने कुरामा मैले एज अ ल मेकर मैले के काम गरिरहेको, खास यस्तो खालको टाउन हलहरू गर्नुपर्ने हो, कानुन निर्माण गर्ने बेलामा पनि यसमा चाहिँ के ग्याप भएको छ मैले सुधार्नुपर्छ। ग्याप छ, नहुनुपर्ने हो, तर अलिकति छ, त्यसलाई त्यसमा पनि फेरि काम गर्नुपर्ने छ। आजै यो कार्यक्रमबाट मैले कति साथीहरूलाई भेट्न पाएँ होइन, यस्तो फोरमहरू थप अर्गनाइज गर्नुपर्ने छ। मैले सजिलोको लागि म फर्स्ट टाइम सांसद भएर आउन साथै मैले त्योभन्दा पहिला मैले संयुक्त राज्य अमेरिका जाने मौका पाएको थिएँ। अमेरिकाको सेनेटरको अफिस देखेँ, त्यहाँ त सेनेटरको अफिस हुँदो रहेछ, चिफ अफ the staff भनेर हुँदो रहेछ, इन्टर्न्सहरू हुँदो रहेछ, टिमले काम गर्दो रहेछ। यसरी भन्ने सिक्ने त हो होइन, त्यो देखेर आएँ। अनि त्यसपछि इन्डियामा पनि हेरेँ, त्यसमा पनि के कुरा देखेँ। त्यसपछि मैले पनि गर्नुपर्छ भनेर मैले जति सके नसके सानो भए पनि अफिस गरेर सुरु गर्दै गर्दै आएँ, त्यो प्र्याक्टिस गर्दै आएको हो। अहिले यहीँ भत्केको पुलमा यो क्षेत्रको सांसदको कार्यालय छ। गोपाल आचार्य भन्ने हाम्रो सर हुनुहुन्छ, जसले मेरो चिफ अफ the staff हुनुभयो, उहाँले त्यो सांसदको कार्यालय हेर्नुहुन्छ। प्रत्येक दिन कार्यालय खुल्छ, बिहान 9-10 बजे खुल्छ, बेलुका 4-5 बजीसम्म खुल्छ। क्षेत्रको कोही पनि मान्छेले मलाई भेट्न चाहनुभयो भनेदेखि भने गोपाल त्यो अफिस जाने, अफिस गएर गोपाल सरलाई भेटेपछि उहाँले मेरो स्केड्युल बनाउनुहुन्छ र म त्यस पछाडि चाहिँ हप्ताको एकपटक कार्यालय आउँछु र त्यसपछि उहाँले भनेअनुसारको कार्यतालिका बनाएर मैले साथीहरूलाई भेट्छु। तर हप्ताको एकपटक आउने जाने कुराहरूको सन्दर्भमा जुन त्यसलाई एकदम व्यवस्थित गर्नुपर्ने पछिल्लो समयमा अलिकति मेरो कारणले गर्दा तलमाथि भएको छ। किनकि अहिले म पार्टीको महामन्त्रीको जिम्मेवारीमा भएको एकदम धेरै ट्राभल गर्छु, काठमाडौँ बाहिर धेरै जाने भएको र मेरो पार्टीको अधिवेशनसँग केन्द्रित मेरो आफ्नो केही अभियानहरू भएकोले गर्दा थोरै तलमाथि भएको छ। म त्यसलाई थप सच्याउनु पर्नेछ। तर मैले अहिले फिल गरेको चाहिँ त्यो त एउटा मलाई खोज्न आउने केही काम परेर आउने कुरा भयो, त्यो त त्योभन्दा पनि उल्टो बरु मैले चाहिँ अदर वे राउन्ड गर्नुपर्ने छ। मैले आफै इभेन्टहरू बनाएर प्रोग्रामहरू बनाएर तल जानुपर्ने छ। त्यसैले आजको कार्यक्रम अस्ति गर्ने भन्ने साथमा एकदम एक्साइटेड भएको चाहिँ मेरो लागि मैले यसलाई आजको पहिलो कार्यक्रम मान्छु। तपाईँहरूसँग पनि सहकार्य गर्न चाहन्छु, अरू सङ्घ संस्थाहरूसँग गर्न चाहन्छु, अरू युथ क्लबहरूसँग गर्न चाहन्छु, युथहरूको टिमहरूसँग गर्न चाहन्छु। म मोर चाहिँ यस्तो खालको फोरमहरूबाट मलाई खोज्न आउने भन्दा पनि म खोजेर म तल जानुपर्ने छ। म यसमा बढी मिहिनेत गर्छु, इभेन्ट चलाउँछु। त्यो स्किल अप चाहिँ त्यसको आइडिया हामी सबैसँग स्किल छ। अब हाम्रो पालोमा चाहिँ कस्तो थियो भने मैले एसएलसी सकिसकेपछि +2 पढ्ने बेलामा मैले जुन स्किल सिकेँ त्यो स्किल चाहिँ कम्तीमा 10 वर्षसम्ममा त्यो स्किलको लाइफ चाहिँ हाफ हुन्छ। अनि फेरि मैले अर्को नयाँ कुरा अलिकति थपेँ भने फेरि अर्को 10 वर्ष मैले त्यो एउटा खालको रिफ्रेसर मैले के लिएँ भने मेरो लाइफ चलिहाल्थ्यो। पछिल्लो समयमा के भएको छ भने त्यो 10 वर्ष घटेर 4 वर्ष भयो भन्ने छ। तपाईँ अहिले कलेजमा हुनुहुन्छ, IT पढिराख्नु भएको छ वा चाहिँ म्यानेजमेन्ट पढिराख्नु भएको छ, के कुरा सिक्नुभयो, अब ब्याचलर्स सकिसक्यो, बिबिए सक्यो, बिआइटी सक्यो होइन, अब अथवा कुनै पनि अर्को डिग्री सक्यो, कुनै नयाँ ठाउँमा काम सुरु गर्यो, 4 इयर्सभित्रमा तपाईँको स्किलको लाइफ हाफ भइसकेको हुन्छ। अझ पछिल्लो स्टडिजले के भन्छ भने अब त झन् 2 वर्षमा त्यो आधा हुन्छ अरे। भनेपछि हाम्रो बेलामा भन्दा तपाईँहरूलाई नयाँ साथीहरूलाई झन् कति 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 गाह्रो हुँदै जाने होला। त्यसो गर्ने के हो त भन्दा यो चाहिँ कुनै एउटा स्किल सिक्ने मात्र होइन, यसलाई एउटा ह्याबिट बनाउनुपर्छ, त्यो एपेटाइट बढाउनुपर्छ। त्यस कारणले गर्दा चाहिँ स्किल अप, स्किललाई बढाउने भनेर एउटा क्याम्पेन मैले सुरु गरेको 2 वर्ष भयो। मैले सानो स्केलमा गरेको, मेरो राम्रो टिम पनि बन्यो, अध्ययन पनि गरेँ, क्षेत्रको साथीहरू, युवा साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। अब चाहिँ हाम्रो टिमले काम सक्न लाग्यो, मैले अब चाहिँ क्षेत्रभरि नै त्यसलाई अलिकति ठुलो स्केलमा, अलि लार्ज स्केलमा, अलिकति म्यासिभ, धेरै युवाहरूलाई संलग्न गराएर अलि नम्बर फ्रिक्वेन्सी पनि बढाउने स्किल अप कार्यक्रम चाहिँ म मेरो क्षेत्रको युवाहरूको लागि चाहिँ अलिक नयाँ फर्मेटमा लिएर आउने तयारी गरिरहेको छु। विश्वप्रकाश शर्मा, हामी 2 पटक निर्वाचन आयोग गइसक्यौँ र निर्वाचन आयोगलाई लगातार हाम्रो केही दबाब पनि छ, सुझाव पनि छ कसरी गर्न सकिन्छ भनेर। नेपालभन्दा बाहिर रहनु भएको तर नेपाली नागरिकतै रहिरहेको नेपालीहरू जो हुनुहुन्छ, खास गरी पढ्न जाएका युवाहरू धेरै हुनुहुन्छ, काम गर्न जानुभएको युवाहरू हुनुहुन्छ, सम्भव भएसम्म यही पटकको निर्वाचनमा, 84को निर्वाचनमै उहाँहरूलाई मतदानको व्यवस्था गराउनु, अदालतको परमादेश पनि आइसकेको छ, अदालतले त्यो कुरा भनेको छ र यो बाध्यकारी हो, अब चोइसको कुरा भएन। त्यसैले यो संविधानले पनि भनेको, अदालतले पनि भनेको, आवश्यकता पनि भएको हुनाले गर्दा निर्वाचन आयोगले तत्काल यसको बारेमा व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग पनि छ। हामी त्यसको लागि निरन्तर रूपमा काम पनि गरिरहेका छौँ। खास गरिकन त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरू, हाम्रा पब्लिक युनिभर्सिटिजहरूमा जहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ, निर्वाचन हुने ठाउँमा विद्यार्थी सङ्गठनहरू छन्। निर्वाचन हुने भएको हुनाले गर्दा विद्यार्थी सङ्गठनहरूको बिचमा प्रतिस्पर्धा छ, चुनाव हुन्छ र त्यहाँ विद्यार्थी सङ्गठनको गतिविधिहरू, त्यो गतिविधिहरू जुन खालको हुनुपर्ने हो, जुन किसिमको हुनुपर्ने हो, त्यो किसिमको त्यो प्रकारको नहुँदाखेरि त्यसले त्यो विद्यार्थी सङ्गठनको कारणले गर्दा त्यहाँको प्राकृतिक वातावरणलाई पनि प्रभावित गर्यो र स्वयं त्यो विद्यार्थी सङ्गठनमा लागेका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू भोलि जिम्मेवारीमा पुग्दै गर्दाखेरि उहाँहरू जसरी शिक्षित दीक्षित हुनुहुन्छ, आफ्नो जिम्मेवारी कसरी सम्पादन गर्न सक्नुहोला भन्ने एउटा जुन संशय राख्नुभयो, म त्यो कुरासँग एग्री गर्छु। समाधान के हो भन्ने सन्दर्भमा चाहिँ मलाई लागेको चाहिँ विद्यार्थी सङ्गठनहरूले समयको अहिलेको मागलाई, अहिलेको नयाँ यङ मान्छेहरूको उनीहरूको चिन्तनलाई, उनीहरूले सोच्ने तरिकालाई उनीहरू बुझ्न सके उनीहरू टिक्छन्, उनीहरू बुझ्न सकेनन् उनीहरू आफै समाप्त भएर जान्छन्। है, अहिलेको च्यालेन्ज त्यही नै हो। त्यसैले यहाँ संयोगले हाम्रो त्रिचन्द्र कलेजको सभापतिलाई पनि मैले देखेँ यहाँ भर्खर इलेक्टेड हुनुभएको सभापति, र मलाई I'm proud to share कि म पनि त्यही कलेज पढेर आएको। त्रिचन्द्र कलेजको युनियनबाट अहिले उनीहरूले जे जस्तो कामहरू अहिले गरिरहेका छन् वा गर्ने कोसिस गरिरहेका छन्, यसलाई एउटा उदाहरण मानेर हामीले हेऱ्यौँ भनेदेखि भने त्रिचन्द्र कलेजको युनियनले, म अरू युनियनलाई अन्डरमाइन गरेको होइन, अरूको बारेमा मलाई कम थाहा भएर पनि होला। त्रिचन्द्र कलेजको युनियनको भाइ बहिनीहरूले साथीहरूले गरेको काम जस्तो हाम्रो सबै विद्यार्थी सङ्गठनले वा युनियनले गरेको कामहरू यस्तै यस्तै तरिकाको हामीले गर्दै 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 गयौँ भने मलाई लाग्छ केही समय पछाडि बिस्तारै अहिले जुन यो क्वेसन चाहिँ क्वेसन बदलिँदै जान्छ होला। हामीसँग अरू कुनै चोइसै छैन। जो साथीहरूले मौका पाउनु भएको छ, मौका पाएको साथीहरूले कामबाट अब यसलाई आफूलाई हामीलाई गलत प्रमाणित गर्नुपर्ने छ। सुरुवात कहाँ गर्नुपर्छ भन्ने लाग्छ मलाई भने यहाँ म तपाईँहरूलाई हेरेर भन्छु, यहाँबाट कोसिस गर्नुपर्छ भन्ने छ। हामी त्यसो काम पनि गरिरहेको छौँ, केही दिनभित्र हामी पुग्छौँ पनि त्यहाँ कि कसैले पनि त्यो युनिभर्सिटीभित्र गएर तोडफोड गर्ने त धेरै परको कुरा हो, युनिभर्सिटीको हाताभित्र गएर यदि मलाई कुनै कुराको चित्त बुझेन भने त्यहाँ गएर मैले मेरो माग राख्न पाएँ, मैले सत्याग्रह गर्न पाएँ, मैले त्यहाँभित्र गएर मेरो कुरा राख्न पाएँ, तर तोडफोड गर्ने अधिकार कसैलाई छैन। त्यो युनिभर्सिटीको भिसीको, क्याम्पस चिफको, कसैको कोठामा गएर तालाबन्दी गर्ने अधिकार कसैलाई पनि छैन। र म त के भन्छु भने सरकारले पनि युनिभर्सिटी प्रशासनसँग कुराकानी गरेर कसैले कहीँ ताला लगाउँछ भने घरमा गएर ताला लगाए लगाऊ, आफ्नो घरमा गएर, सार्वजनिक प्रपर्टीमा गएर ताला लगाउन पाइँदैन, ताला फुटाइदिनुपर्छ, ताला फुटाइदिनुपर्छ। कसैले गएर सार्वजनिक सम्पत्ति, युनिभर्सिटीको सम्पत्ति कहीँ गएर तोडफोड गर्छ, क्याम्पसमा जान्छ, त्यो चाहे नेविसङ्घको नाममा जाओस् चाहे अखिलको नाममा जाओस्, जसले गर्छ त्यो इन्डिभिजुअलले त्यसको दण्ड पाउनुपर्छ, उसको सम्पत्तिबाट त्यसलाई क्षतिपूर्ति गराउनुपर्छ। किर्तिपुरको डाँडाको सन्दर्भमा, किर्तिपुरको डाँडा भनेपछि सबैजना मान्छे देखिन हाँस्नुहुन्छ नि होइन। म त्यो बेलामा यसरी नै बसिरहेको थिएँ, यसरी मेरो त्यो कृष्ण भन्ने मेरो साथी चुनाव लड्नुभएको थियो, मैले यसो उहाँको उसमा हेरेँ त्यो घोषणापत्रमा दुईवटा कुरा उहाँले लेख्नु भएको रहेछ। एउटा म अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्छु, सानो क्लासको बच्चाहरूसँग काम गर्छु। एउटा म चाहिँ सानो क्लासदेखि नै IT एजुकेसनको, मैले भने जस्तो साइन्स म्याथ IT एजुकेसनमा इन्भेस्टमेन्ट गर्छु भनेर लेख्नुभएको रहेछ घोषणापत्र पढ्दै गर्दा। I was impressed, ए यो मेयर लड्ने मान्छेले दुईवटा कुरामा ध्यान पुऱ्याएको रहेछ भन्ने भयो। म नेपालको 10 वर्षपछिको फ्युचर चाहिँ नलेज इकोनोमीमा छ। अहिले हाम्रो इन्भेस्टमेन्ट भनेको ह्युमन रिसोर्समा हुनुपर्छ, केटाकेटीमा हुनुपर्छ, उनीहरूको पढाइमा हुनुपर्छ, तपाईँहरू जस्तो मान्छेसँगको स्किल अझ बढाउनुपर्छ, सबै यहाँ छ भन्ने मेरो मान्यता हो। त्यो मान्यता अनुसारको कुरा पाएपछि मैले उहाँलाई इन्करेज गर्नको लागि मैले त्यहाँ गएर एउटा स्टोरी भने, एउटा सपना मेरो। त्यो किर्तिपुरको डाँडा भनेको बिम्ब भयो। त्यस्तो भनेको नेपालमा कुनै पनि ठाउँमा बसेर एउटा नेपालीले मजाले 2 लाख 3 लाख रुपियाँ कमाउन सक्ने सम्भावना छ, अहिले भइ नै रहेको छ, थुप्रै मान्छेले कमाइरहेका छन्। तर यो दुई चारजना मान्छेमा लिमिटेड गर्ने होइन कि ठुलो सङ्ख्यामा गर्न सकिन्छ। तर यसको लागि हामीले केमा काम गर्नुपर्छ, हामीले एजुकेसनमा काम गर्नुपर्छ, हामीले यसको स्किल्समा काम गर्नुपर्छ भन्ने मेरो तर्क भयो। अब यो कुरा अहिले भनेको अर्को पार्ट तपाईँले राखेको, तपाईँहरूले अर्को पनि क्वेसन आयो, तपाईँले राखेको क्वेसनसँग जोडिन्छ यो, सौरभजीको क्वेसनसँग पनि गौरवजीको क्वेसनसँग पनि गएर जोडिन्छ। कसरी भने नेपालको IT सेक्टरमा भएको जति पनि समस्याहरू छ, यो समस्याहरूको समाधान गरिदिन सक्यो भने यो यस्तो सेक्टर हो जुन सेक्टरमा गभर्मेन्ट आफैले धेरै कुरा गरिराख्नु पर्दैन। कसले गरिरहेको छ भन्दा यङ मान्छेले गरिरहेको छ। अघि तपाईँले भन्नुभयो विद्युतमा यत्रो समस्या छ, तर पोजिटिभ साइड पनि हेरौँ न। यहीँ नजिकै छ कालो पुलमा, यो कालो पुलमा म अस्ति भर्खर मलाई भेटेर जानुभएको छ, तपाईँकै क्षेत्रमा छु म भनेर भन्नुभयो, मलाई थाहा पनि थिएन कि उहाँको हेर्न जानुहोस्। उहाँको भनाइअनुसार उहाँ आजको दिनमा नेपालमा सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालको IT company हो र उहाँले अहिले करिब 1000जना मान्छेलाई रोजगारी दिनुभएको छ। 400जना मान्छेलाई त एउटा अन्डर वान रुफ रोजगारी दिनुभएको मान्छेहरू हुनुहुन्छ। यस्तो मजाले IT सेक्टरमा मान्छेहरूले काम गरिरहेको छ, यति धेरै बाहिरबाट कामहरू ल्याइरहेको छ, तर त्यो सबै कसले गरेको भन्दा आफ्नो बल ताकतमा उहाँहरूले गरेको भयो। मैले किर्तिपुरको कुरा भनिसके पछाडि ट्रोल भयो, आफ्नो ठाउँमा छ, केही छैन के, तर यसको पोजिटिभ साइड के भयो? पोजिटिभ साइड IT सेक्टरमा काम गरिरहेको मान्छेहरू मलाई भेट्न आउनुभयो र उहाँहरूले भन्नुभयो तपाईँले यो कामहरू गर्ने कुरामा हामीलाई मद्दत गर्नुभयो भने यो सेक्टरमा भएको समस्याहरू एक लेभलमा पनि हल हुन्छ, नभए तपाईँको कुरा गफ हुन्छ। हामीलाई हेल्प गर्ने हो, उहाँहरू एकदम ब्लन्ट हुनुहुन्थ्यो, मैले पनि गर्ने। तपाईँहरूको कुरा के के, म उहाँहरूसँग बसेँ, 3-4 राउन्ड हामीहरू बस्यौँ, उहाँले मलाई कुरा बुझाउनु भयो। मेरो त सपनाको कुरा नै थियो, कुरा त मलाई त त्यो सेक्टरमा काम गर्दा उहाँहरू हुनुहुन्थ्यो, उहाँले कुरा बुझाउनु भयो। त्यो कुरा बुझाएको कुरामा एउटा तपाईँले भने जस्तो भुक्तानी प्रणालीको कुरा बुझाउनु भयो। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के भन्नुभयो भने अहिलेको लागि हामीलाई कहाँ यति गरिदिनुहोस् कि हामीलाई नेपालको मान्छेलाई नेपालबाट डलर लगेर बाहिर कम्पनी खोल्न पाउने बनाइदिनुहोस्। अहिले हामीले हुन्डी गरेर पैसा लिएर जानुपर्छ, लुकाएर लिएर जानुपर्छ। सिम्पल, म नेपालमा बसेको छु, म अमेरिकामा कम्पनी खोल्न चाहन्छु किनकि काम त्यहाँ छ, युकेमा कम्पनी खोल्न चाहन्छु, मलाई राष्ट्र ब्याङ्कबाट लिएर जाने बनाइदिनुहोस्। यो तिन चारवटा कुरा गरिदिनु भयो भने फर्स्ट फेजमा काम हुन्छ। त्यो लिएर उहाँहरूको कुरा सुने, त्यसपछि त्यसमा हामीले डकुमेन्टमा काम गऱ्यौँ। अस्ति भर्खर पार्लियामेन्टबाट हामीले पास गरायौँ। मलाई के कुरामा खुसी छ भने मैले त्यो सेक्टरमा काम गर्न पाएँ, त्यसलाई च्याम्पियन गर्न पाएँ, त्यसलाई पास पनि गराइसक्यौँ। र फर the first time कानुन बनेपछि हामी कहाँ नियम बन्दैन। फेरि त्यस्तो नहोस् भन्नको लागि राष्ट्र ब्याङ्कसँग पनि लगातार काम गरेर राष्ट्र ब्याङ्कले पनि नियम बनाएर सुरु भयो, फर्स्ट पेज सुरु भयो। अब फेरि हामी उहाँहरूसँग बसिरहेको छौँ र उहाँहरूसँग बसेर के भनेको छौँ भने अब केमा काम गर्ने भन्दा अब सेकेन्ड फेजमा काम गर्नु पऱ्यो। जस्तो अहिले तपाईँ इन्टरनेटको स्पिडको कुरा आयो, नेपाल कुनै बेलामा नेपाल साउथ एसियामा टेलिकम्युनिकेसनमा इन्टरनेट कनेक्सनमा सबैभन्दा अरूभन्दा अगाडि थियो। अहिले हामी धेरै पछाडि परेका छौँ। हामी तुरुन्त 5G मा जानु पऱ्यो। नेपालमा चाहिँ जम्मा दुईवटा टेलिकम अपरेटर छ, एउटा एनसेल छ, एउटा एनटिसी छ। नयाँ टेलिकम अपरेटर्स ल्याउनु पऱ्यो, यसलाई मोर कम्पिटेटिभ बनाउनु पऱ्यो, मोर ओपन गर्नु पऱ्यो, अझै बढीको फरेन इन्भेस्टमेन्ट ल्याउनु पऱ्यो। सेकेन्ड फेज यसमा काम गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चरमा कामहरू गर्नुपर्नेछ। अहिले म र मेरो टिम हामी यसमा काम गरिरहेका छौँ। मैले खालि यति मात्र भन्न खोजेको कि अबको 5, 7, 8, 10 वर्षमा यसरी काम गर्यो। अब थर्ड कुरामा नै आउँछ, तपाईँको योजना के छ भन्ने कुरामा इकोसिस्टममा काम गरौँ भन्ने छ। स्कुलमा केटाकेटीको साइन्स, म्याथ, इङ्ग्लिस सबै राम्रो पढाउँदै लिएर जानु पऱ्यो, क्रिटिकल माइन्डसेट पढाउनु पऱ्यो, नयाँ स्किल्सहरू पढाउनु पऱ्यो। यता पोलिसीमा अघि मैले भनेको जस्तो नेपाल चाहिँ कुनै पनि IT सेक्टरमा काम गरेको मान्छेको लागि, चाहे त्यो अमेरिकामा होस् चाहे युरोपमा होस्, उसको लागि त चोइस छ। इन्डिया पनि एउटा चोइस हो, उसको लागि त इन्डिया छ, बङ्गलादेश छ, साउथ एसियामै छ, भियतनाम छ, कम्बोडिया छ, इन्डोनेसिया छ, यत्रो देशहरू छ। म कुन देशमा जाउँ होला भनेर भन्दै गर्दाखेरि उसको फर्स्ट चोइस नेपाल बनाउने कसरी बनाउने? उसको फर्स्ट चोइस नेपाल बनाउनुका निम्ति नेपालको पोलिसी एकदमै धेरै उनीहरूलाई मनपर्ने पोलिसी हुनुपर्छ र नेपालको केटाकेटीहरूको एजुकेसन एकदमै राम्रो हुनुपर्छ। केटाकेटीको एजुकेसन राम्रो भयो, हाम्रो भाइ बहिनीहरूको एजुकेसन राम्रो भयो, स्किल भयो र उनीहरूको पोलिसी एकदम फ्रेन्डली भयो। पोलिसी फ्रेन्डली भनेको अहिले कस्तो भएको छ, एउटा सानो इक्जाम्पल दिन्छु। नेपालको एउटा IT company छ जसले करोडौँ रुपियाँ कमायो, तर करोडौँ रुपियाँ कमाइसकेपछि नेपालको ट्याक्स अफिसले के गर्यो, अहिले आएर तिमीले यति ट्याक्स तिर्नुपर्छ भनेर उसलाई लगाइदियो। हाम्रो पत्र पत्रिकाले पनि लेखिदियो, ए यति धेरै ट्याक्स भनेर लेखिदियो। त्यो कम्पनीको त्यो ट्याक्सको सन्दर्भमा उसले जुन ट्याक्स तिर्नुपर्ने अवस्था आयो, त्यो स्टोरी सुनिसकेपछि अब युरोपको अमेरिकाको कम्पनी नेपाल आउन हिचकिचायो। ए नेपालमा गयो भने त पहिला काम गर्न दिँदो रहेछ, अनि 5-7 वर्षपछि पैसा कमाएपछि नियम ल्याएर ट्याक्स तिर भनेर आएर घाँटी समात्दो रहेछ। नेपाल किन जाने भने तर्स्यो नि त। नेपाल किन जाने हो? नेपाल जानुभन्दा त ऊ इन्डोनेसिया जान्छ, श्रीलङ्का जान्छ, त्यहाँ आखिर माया गरेर आउनु त होइन नि त। कोही पनि मान्छे माया गरेर आउँदैन, के को लागि आउँछ भन्दा प्रफिटको लागि आउँछ। प्रफिटको लागि आउँदै गर्दा नेपाल चाहिँ सबैभन्दा उपयुक्त ठाउँ हो भन्ने हामीले बनाउन सक्यो भने नेपालभित्र नयाँ अपर्च्युनिटिज आउने। अहिले मैले काम गर्न खोजेको वा हामीले काम गर्न खोजेको एजुकेसनमा पनि काम गरौँ, पोलिसीमा पनि काम गरौँ, हाम्रो यङ मान्छेहरूको स्किलमा पनि काम गरौँ यसलाई। र अघि त मैले जस्तो भन्नुभयो भुक्तानी प्रणाली, विद्युतको चाहिँ नियमित हुने कुरा, हाम्रो कनेक्टिभिटी, हाम्रो इन्टरनेटको स्पिड, यो सबै कुरामा।